अरू साधु सन्तलाई त हामी खुब मान्छौँ, तर हाम्रो घरमा मेरो छोराछोरी साधु भयो भने अनि छाती पोल्न थाल्छ, बहुत गाह्रो हुन्छ, अनि विरोध गर्न थाल्छ। समाज तपाईँको रूपान्तरण चाहँदैन, पोइन्ट टु बी नोटेड। अब यो पनि चाहिने, यो पनि चाहिने, यो पनि चाहिने, अनि समाधि पनि चाहिने, इम्पोसिबल। कुनै देशको नागरिक नभएको भए, तपाईँ कुनै जात, कुनै धर्म, कुनै वर्ग कतै पनि विभाजित नभएको भए त दुःख कहाँबाट आउँथ्यो ल भन्नुहोस् त। एउटै ठाउँमा घस्रेर हिँडेका छौँ, एउटै परिवार, एउटै ठाउँ, एउटै परिवेश, एउटै जागिर, एउटै पसल, एउटै दोकान, त्यहाँभन्दा दायाँ बायाँ सोच्नै सक्दैन। झुसिल किराले त्यही रुखमा बस्ने, पात खाने अनि मर्ने। हाम्रो अर्को पुतली भएर उड्ने शरीर त निस्कँदैन, तर मनको ट्रान्सफर्मेसन, त्यसैलाई हामीले मनोक्रान्ति। सबै त गरेँ, अनि त्यो गर्दै जाँदा त म सुखी हुनुपर्ने, झन्झन दुखी भएँ। तिमीले भनेको नगरेको मैले के छ र समाज, तर तिमीले भने भने कुरा म मान्दै जाने अनि मेरो दुःख थप्दै जाने तैँले, बदमास समाज। रुखमा खान सक्यो भने दुःख हुन्छ नि झुसिल किराहरूलाई, त्यस्तै छ हामी। तर जब हामी पुतली हुन्छौँ, सारा रुख मेरो। रक्सी पिउने मान्छेले त आफूलाई जोगाएर बसेको छ डिप्रेसनबाट, नपिएको भए ऊ डिप्रेसनको शिकार हो। त्यसकारण समाजले तपाईँलाई रुख बन्न दिँदै दिँदैन, उसले बिउ नै बन्नुहुन्छ, किनकि रुख बन्यो भने समाज तल पर्छ, तपाईँ माथि हुन्छ। किन हतारो गरे, टाइम अझै बाँकी छ। उपनिषदमा एउटा प्रसङ्ग छ कथाको रूपमा, गार्गी वाचक्नवीको बारेमा र याज्ञवल्क्यको बारेमा। एकचोटि मिथिला नरेश राजा जनकले देशभरका महान सन्तहरूलाई, महान विद्वानहरूलाई, पण्डितहरूलाई शास्त्रार्थको लागि निमन्त्रणा गरेछ र 101 पण्डितहरू, 101 साधकहरू, 101 ऋषि महर्षिहरू जम्मा थिए। त्यस सभामा सबभन्दा नाम चलेको त्यो बेला जसलाई मुक्त पुरुषको रूपमा चिनिन्छ महर्षि याज्ञवल्क्य थिए। यो महर्षि याज्ञवल्क्य थिए त्यस सभामा। र गार्गीको कुरा गर्दा उनलाई ब्रह्मवादिनी गार्गी भनेर चिनिन्छ, अर्थात् उनी महिला हुन् तर मुक्तात्मा थिइन्, नामैबाट प्रष्ट छ, ब्रह्मवादिनी गार्गी। अनि राजाले सुनको सिक्कासहित 1000 गाईलाई दान दिने घोषणा गरेका थिए, जसले यस शास्त्रार्थमा जसले जित्छ उसले सुनका मुद्राहरूसहित 1000 गाई लैजान सक्ने। यसमा सबै तयारी भएर आएका थिए, तर सबैले आफूलाई मुक्तात्मा, आफूलाई ब्रह्मवादिन, आफूलाई महान भनेर घोषणा त गर्न मिल्दैन। त्यसकारण सबै शान्तै भइरहेको बेला महर्षि याज्ञवल्क्यले आफ्ना शिष्यहरूलाई भने, यहाँ त कोही बोलिरहेका छैनन्, गाई जम्मै हाम्रै होला जस्तो छ, लैजाऊ गाई। शिष्यहरूलाई आदेश दिए, लैजानु, जितिसक्यौँ, यो शास्त्रार्थमा हाम्रो विजय भइसक्यो। यत्तिकैमा ब्रह्मवादिनी गार्गी उपस्थित भइन् र उनले मुख खोलिन्, भगवान् हजुरले जित्न अगाडि हाम्रो प्रश्नको जवाफ दिनुपर्छ हजुर, किनकि हजुरसँग त संवाद भएकै छैन र मेरा एक एक प्रश्नको चित्त बुझ्दो जवाफ भयो भने बल्ल न हजुरले जित्ने हो। ठिक छ, सोध्नु गार्गी। गार्गीले पहिलो प्रश्न तेर्छाउँछिन्, महर्षिज्यू, यो सारा जल राशि केमा आधारित छ, केमा ओतप्रोत छ अथवा कहाँबाट आउँछ? महर्षिले जवाफ पस्के, हावाबाट, वायुबाट, किनकि यो जम्मै जलराशि वायुमा नै घुलमिल भएर बस्ने हो बाष्पीभूत भएपछि, त्यसकारण हावा यसको मूल कारण हुन्छ। अब यसलाई विज्ञान सम्मत कुरा गर्ने हो भने क्लियर छ, हामीले H2O भनेर हावाको कम्पोनेन्ट पढेका छौँ। त्यो भनेको वायुमा दुईवटा हाइड्रोजन र एउटा अक्सिजन हुन्छ, त्यो वायुमा हुने यी हाइड्रोजन र अक्सिजन टक्क मिल्यो भने पानी बन्छ। त्यसकारण यो हावाबाट नै पानी आउँछ भन्ने कुरा त त्यो बेला ठुलो विषय थियो, हावाबाट पनि पानी आउँछ र भन्ने। तर विज्ञानले त यो सिद्ध गर्थ्यो, हावाबाटै पानी आउँछ। दुःख आयो।
त्यसपछि गार्गीले फेरि सोधिन्, अनि यो हावा, यसको आश्रयस्थल यो केमा ओतप्रोत हुन्छ? यो हावा अन्तरिक्षमा, किनकि अन्तरिक्ष नभएको भए हावा बस्दैन। यहाँसम्म कुरा त बुझिने नै कुरा हो। यसपछि फेरि प्रश्न जारी नै राख्छिन्, अनि यो अन्तरिक्षको स्रोत के हो, केमा ओतप्रोत हुन्छ? अब भने लाक्षणिक जवाफ आउँछ, यो अन्तरिक्ष गन्धर्व लोकबाट ओतप्रोत छ। अनि गन्धर्वलोक आदित्य लोकबाट ओतप्रोत छ। आदित्य भनेको सूर्य, अनि आदित्य लोक चन्द्रलोकबाट ओतप्रोत छ, अनि चन्द्रलोक नक्षत्रलोकबाट ओतप्रोत छ। जवाफ दिँदै महर्षि जवाफ दिँदै रहे। अनि नक्षत्रलोक देवलोकबाट ओतप्रोत छ, अनि देवलोक इन्द्रलोकबाट ओतप्रोत छ, अनि इन्द्रलोक त्यहाँभन्दा माथि प्रजापति लोक छ, त्यो प्रजापति लोकमा ओतप्रोत छ। अनि प्रजापति लोक ब्रह्मलोकबाट ओतप्रोत छ। अतः यो सारा संसारमा जे जति कुराहरू हामीले देखिरहेका छौँ त्यो सबै ब्रह्मलोकबाट आएका हुन्, ब्रह्मबाट आएका हुन्। अब ब्रह्म भनेको शक्ति भयो, ब्रह्म भनेको ईश्वर भयो, ब्रह्म भनेको परमात्मा भयो, त्यसैबाट सबै कुरा आएका हुन्। यहाँसम्म कुरा ठिकै चलिरहेको थियो, तर गार्गी यहाँ रुक्नेवाला थिएनन्। उनले सोधिन्, भगवान्, अनि यो ब्रह्मलोक कहाँबाट आउँछ, यो केमा ओतप्रोत छ? त्यसपछि महर्षि झस्किन्छन् अनि सावधान गर्छन् महर्षिले, सावधान गार्गी, अब यहाँभन्दा माथि तिमीले प्रश्न गर्यौ, यसमाथि पनि प्रश्न गर्यौ भने तिम्रो टाउको दुखेर फुट्नेछ। पोइन्ट टु बी नोटेड। तिम्रो टाउको फुट्नेछ, अब फुटेपछि मर्नु पनि सक्छ। अब भने बहुत लाक्षणिक जवाफ आएको छ कि सबै कुराको जवाफ दिँदै दिँदै ब्रह्ममा टुङ्गिएको छ कुरा, तर ब्रह्मै पनि कहाँबाट आउँछ? ब्रह्मलोकको पनि स्रोत के हो? यो प्रश्न यदि तिमीले जारी राख्यौ भने तिम्रो टाउको फुटेर तिमी मर्न सक्छौ। यति भनेपछि त सोध्ने कुरा आउँदैन डराएर, किनकि मर्न पनि सक्ने भयो, राइट? तर यो प्रसङ्गको दार्शनिक अर्थ के हो त भने, अब यसपछिको जवाफ जान्यौ भने, बोध गर्यौ भने तिमी तिमी रहने छैनौ। You will be transformed, you will be enlightened. अनि यो इन्लाइटनमेन्ट भनेको, यो ट्रान्सफर्मेसन भनेको साइन्समा यसलाई म्युटेसन, फिजिक्समा या बायोलोजीमा म्युटेसन भनिन्छ। यो भनेको उदाहरणबाट बुझ्नु पर्दा के हो त यो म्युटेसन, ट्रान्सफर्मेसन, इन्लाइटनमेन्ट, समाधि, विभिन्न नाम छ। त्यो भनेको तपाईँ हाम्रो जीवनको पूर्णतया रूपान्तर हो। जसरी पानी तल तल बग्छ, तर पानी आगोमाथि चढ्यो भने तल बग्न छोडिदिन्छ, पानी उड्न थाल्छ। पानी त उड्दैन नि, पानी त तलै झर्ने चिज हो नि, तर आगोमाथि चढेका पानीहरू उनले स्वभाव बदल्छ, स्वरूप बदल्छ, स्वभाव बदल्छ, प्रभाव बदल्छ, बाफ भएर माथि जान्छ, तल जाने चिज माथि गयो। That is transformation example. यो फिजिक्सको एक्जाम्पल भयो। अब बायोलोजीको एक्जाम्पल, बायोलोजीबाट जीव विज्ञानबाट एक्जाम्पल लिने हो भने यो पुतली जुन छ हामीले देखिरहेका हुन्छौँ, बहुत सुन्दर पुतलीहरू, तर कतिपय झुसिल किरा यस्ता हुन्छन्, एउटा उमेरसम्म झुसिल किरा भएर रुखमा रेङ्गिरहेको, रुखमा घस्रिरहेका हुन्छन् यिनीहरू। तर एउटा समय आउँछ जहाँ त्यो झुसिल किरा पुतली बनेर उड्छ आकाशमा। त्यो उसको जुन स्वरूप छ झुसिल किराको, त्यो झुसिल किराको स्वरूपबाट त्यो शरीरलाई छोडेर, जसरी सर्पले काँचुली फेर्दा सर्प अझै राम्रो देखिन्छ, तर सर्पले काँचुली फेर्दा पनि सर्प त सर्पै हुन्छ, तर झुसिल किराले काँचुली फेर्छ आफ्नो चोलालाई फालेर, त्यो चोलाभित्रबाट, त्यो शरीरभित्रबाट एउटा प्राणी निस्कन्छ, त्यो पुतली हो। अनि त्यसपछि भने झुसिल किरा हेर्दा घिन लाग्दा देखिने झुसिल किरा, डर लाग्दा देखिने झुसिल किरा, घस्री घस्री एउटै रुखमा घस्री घस्री बाँच्नुपर्ने झुसिल किरा अब त पुतली भएर सबैलाई हेर्दा रमाइलो लाग्ने गरी उड्न थाल्छ आकाशमा। That is metamorphosis. इङ्ग्लिसमा यसलाई मेटामर्फोसिस भनिन्छ र संस्कृतमा अर्को एउटा शब्द छ कायाकल्प भनिन्छ। काया भनेको शरीर, कायाकल्प भनेको जुन शरीरमा तपाईँ जन्म लिनुभयो त्यो शरीरबाट नै अर्को शरीर उत्पत्ति भयो, कायाकल्प भयो, मेटामर्फोसिस भयो। This is transformation. त्यसकारण यहाँनिर फेरि पनि बुझ्नुपर्ने एउटा दार्शनिक शब्द, आध्यात्मिक शब्द छ, त्यो के हो भने द्विज। द्विज भनेको दुई जन्म, दुई ज, ज भनेको जन्म, द्विज भनेको दुई जन्म। एउटा जन्म हामीले आमाको गर्भबाट पाएका हुन्छौँ सबैले, तर यो आमाको गर्भबाट पाएको जन्मको खासै अर्थ रहँदैन, किनकि यसमा दुःखै दुःख छ, किनकि यसमा कन्फ्युजनै कन्फ्युजन छ, यसमा फेलियरले पीडा दिन्छ, सक्सेसले पनि सुख दिँदैन। यस्तो छ आमाको शरीरबाट निस्केको यस शरीरको हालत। यसमा देशमा पीडा छ भनेर विदेश जान्छन्, त्यहाँ पनि पीडा कम हुँदैनन्। यो आमाको शरीरबाट जन्मेको शरीर। त्यसकारण यहाँ सुख चयन हुँदैन। तपाईँ अहिले झुसिल किरा मात्रै हुनुहुन्छ, केवल झुसिल किरा, एउटै ठाउँमा घस्रेर हिँडेका छौँ, एउटै परिवार, एउटै ठाउँ, एउटै परिवेश, एउटै जागिर, एउटै पसल, एउटै दोकान, त्यहाँभन्दा दायाँ बायाँ सोच्नै सक्दैन। झुसिल किराले अर्को के कुरा सोच्न सक्छ? त्यही रुखमा बस्ने, पात खाने अनि मर्ने हो। हामी जम्मै त्यही हो, एउटा परिवारमा कैद भएका हुन्छौँ, एउटा लोकेसनमा कैद भएका हुन्छौँ, त्यहाँभन्दा माथि हामीले सोच्नै सक्दैनौँ। त्यसकारण हामी झुसिल किरा। पुतलीको त लोकेसनै हुँदैन, पुतलीको लोकेसनै हुँदैन, पुतली त उड्ने हो, ऊ जति उडे पनि अगाडि उड्ने ठाउँ बाँकी रहन्छ। तर रुख त्यस्तो हुँदैन, हिँड्दा हिँड्दा टुप्पोमा पुग्छ, हिँड्दा हिँड्दा फेदमा पुग्छ। झुसिल किराको खाना त रुखैमा हुन्छ, त्यस कारण ऊ रुखबाट बाहिर आउनु पनि सक्दैन, आयो भने मर्छ, फेरि धेरै लामो समय बाहिर रह्यो भने मर्छ। त्यस कारण ऊ त रुखैमा बस्नुपर्छ, ऊ त बिरुवामा नै टाँसिनुपर्छ, त्यहाँभन्दा दायाँ बायाँ त उसको भविष्यै छैन। कसको? झुसिल किराको। तर पुतली, पुतली is non local हो, झुसिल किरा is local, झुसिल किरा लोकल हो, पुतली नन लोकल हो। एक ठाउँमा ऊ बस्दैन, बस्नु पर्दा पनि पर्दैन, ऊ त जिन्दगीभर उडे पनि अगाडि उड्ने ठाउँ बाँकी रहन्छ। त्यसलाई भनिन्छ स्वतन्त्रता। अहिलेको हाम्रो जिन्दगी झुसेल किराको जिन्दगी हो। त्यसकारण हामी सुखी हुँदैनौँ, किनकि हामी झुसेल किरा हौँ। सुखी हुनको लागि ट्रान्सफर्मेसन्स चाहिन्छ। सुखी हुनको लागि, सधैँ सुखी हुनको लागि ट्रान्सफर्मेसन अफ your psychology. के को ट्रान्सफर्मेसन? झुसिल किराको जस्तो हाम्रो अर्को पुतली भएर उड्ने शरीर त निस्कँदैन, तर मनको ट्रान्सफर्मेसन, त्यसैलाई हामीले मनोक्रान्ति भन्छौँ, साइकोलोजिकल रेभोल्युसन, मनको टोटल्ली ट्रान्सफर्मेसन। अनि एउटा जन्म त हाम्रो आमाको गर्भबाट भयो, अब अर्को जन्म केबाट हुन्छ त भन्नाले ज्ञानबाट हुन्छ। जब ज्ञान बुझ्छौँ हामीहरू, त्यो बेला हामी झुसिल किराबाट अब के हुन्छौँ? पुतली हुन्छ, आजाद हुन्छौँ। अहिले त हामी जम्मै कैद, परिवारमा कैद, परिवारमा कैद ठुलो कुरा होइन, आफ्नै विचारमा कैद छौँ, पोइन्ट टु बी नोटेड। अनि त्यो परिवारमा कैद भएको पनि विचारको कारणले हो। अब एउटा परिवार मर्यो भने तपाईँ चाहिँ आफै मरे तुल्य हुन्छ। किन इमेजिन, किन भन्नाले हामी परिवारमा कैद छौँ, हामी झुसिल किरा हौँ। रुखमा खान सक्यो भने दुःख हुन्छ नि झुसिल किराहरूलाई, त्यस्तै छ हामीलाई। तर जब हामी पुतली हुन्छौँ, सारा रुख मेरो, जहाँ बसे पनि हुन्छ, सारा आकाश मेरो, जति उडे पनि हुन्छ। तर झुसिल किराको त्यो अवस्था छैन। त्यसकारण झुसिल किरा साह्रै पीडित हुन्छ। त्यसकारण साह्रै पीडित भएपछि त्यो दुःख बिर्सनको लागि झुसिल किराले त्यही चाहिँ रुखभित्र चाहिँ भट्टी खोज्छ, त्यही भित्र ड्रग्स खोज्छ, त्यही भित्र आत्महत्या खोज्छ। किनकि त्यो आत्महत्या, त्यो ड्रग्स, त्यो रक्सी कहाँबाट आयो? त्यो पीडाबाट आयो क्या। त्यो पीडा सहनै सक्दैन उसले। त्यो पीडा सहन नसकेपछि त्यो पीडा बिर्सने उपाय खोज्नु पर्यो। त्यो के रक्सी हुन्छ कि ड्रग्स हुन्छ, हो। त्यो पनि खोज्न सकेन भने, ड्रग्स पनि पाएन, रक्सी पनि पाएन भने के हुन्छ? बौलाउँछ। त्यसकारण रक्सी पिउने मान्छेले त आफूलाई जोगाएर बसेको छ डिप्रेसनबाट। नपिएको भए ऊ डिप्रेसनको शिकार हो। किन इमेजिन? त्यसकारण रक्सी पिउनु पनि उसले आफूलाई म्यानेजमेन्ट गरेको क्या, माइन्ड म्यानेजमेन्ट। किनकि नपिएकाहरू त खुस्किएको छ। Can imagine? अब यसको मतलब रक्सी पिउनु भनेको होइन, म्यानेज उनीहरूले गरेका छन्, तर बेटर म्यानेजमेन्ट होइन त्यो। Better management transformation, better management तपाईँ पुतली भएर उड्न सक्नु हो। यसरी जब तपाईँ पुतली भएर उड्न सक्नुहुन्छ, मनको परिवर्तन हुन्छ, मनको क्रान्ति हुन्छ, र त्यसपछि तपाईँको जन्मलाई द्विज भनिन्छ। द्विज त त्यो मुक्त पुरुषहरूलाई द्विज भनिन्छ, इनलाइटेन्ड मास्टर्सहरूलाई द्विज भनिन्छ। द्विज भनेको एउटा जन्म आमाबाट, अर्को जन्म ज्ञानबाट, द्विज भयो। त्यसकारण जबसम्म जिन्दगी द्विज हुँदैन तबसम्म दुःखको त टुङ्गो हुनै सक्दैन। अनि यहाँ हामीले कहानी गार्गीको गरिरहेका छौँ, ब्रह्मवादिनी गार्गीको र याज्ञवल्क्य। गार्गीको जुन प्रश्न, यो सबै कुरा ब्रह्मबाट आएको हो। यति एउटा च्याप्टर हो, यहाँसम्म बौद्धिक कुरा हो, यहाँसम्म लजिकल कुरा हो। यो यहाँबाट आउँछ, यो यहाँबाट आउँछ, यो यहाँबाट आउँछ, यो यहाँबाट आउँछ, लजिकल कुरा हो। अब लास्ट कुरा के हो भने यो सबै कुरा आउने ठाउँ चाहिँ ब्रह्म हो। ब्रह्म इक्वल टु ईश्वर, ब्रह्म इक्वल टु शक्ति, जेत भनौँ। त्यो सबै कुरा त्यहाँबाट आएको हो भने यो कहाँबाट आयो त? गार्गी नसोधिस्, नसोधे, सोध्यौ भने तिम्रो टाउको फुट्न सक्छ। भनेको मतलब you will have a new life transformation. अब यहाँभन्दा माथि बुझ्यो कि तपाईँ you are not going to be the same guy. अब तपाईँ झुसिल केरा रहँदैन यहाँबाट, किनकि झुसिल केराको स्वरूप छ नि, त्यो स्वरूप त्यो शरीर उसले त फाल्नुपर्छ। त्यो फालिसकेपछि न पुतली निस्कन्छ त्यहाँबाट। अनि पुतली निस्किसकेपछि झुसिल किरा अब जीवित रहँदैन, अब त्यो मर्छ। पुतली निस्किसकेपछि झुसिल किरा फेरि चाहिँ रहँदैन, त्यो बाँकी त्यो मर्छ। जसरी एउटा बिउ जमिन मुनि गडिन्छ, त्यो बिउ मरिसकेपछि बल्ल न अर्को टुसाउँछ, पलाउँछ अनि रुख बन्छ। बिउ त मर्नै पर्छ हौ, बिउ नमरेसम्म रुख कहाँबाट आउँछ ल भन्नुहोस् त? बिउ हेज टु डाई। अब यो डाई भन्ने शब्द मन पर्दैन भने ट्रान्सफर्मेसन, बिउ त रूपान्तरित हुन्छ, बिउ त बिउ रहँदैन। तपाईँले जुन बिउ माटो मुनि रोप्नुभयो त्यो बिउ अब बिउ रहँदैन। त्यो बिउ बिउ रह्यो भने रुख आउँदैन फेरि। हेर्नुहोस् त यहाँ choice, either you will be बिउ or you will be tree. के तपाईँ चाहिँ बीज बन्छ? Either you will be a seed or you will be a tree. A choice is yours. A seed भयो भने सिडको त कुनै अर्थै छैन, एउटा सानो सिडको के अर्थ हुन्छ र? तर ट्री भयो भने फल फल्छ, हजारौँलाई खुवाउन मिल्छ, छाहारी दिन मिल्छ, काठ, सुवास, छाहारी, सारा कुरा त्यहाँ अरूलाई दिन मिल्ने हुन्छ। आफू त धन्य भयो भयो, अरू पनि धन्य हुन्छ। त्यसकारण जुन दिनमा हामी धन्य हुन्छौँ नि, हामी त्यो दिनमा मेरो आसपासमा बसेका हजारौँ मान्छे पनि, लाखौँ मान्छे पनि धन्य हुन्छ। अहिले त हामी नै बिउ, अर्को मान्छे पनि बिउ, यो बिउले बिउसँग बिहे गरेर बसेको छ, अर्को सानो बिउ निस्कन्छ। अरू हुन्छ के? आफै झ्याम्पात जिन्दगी बाँचिरहेको छ, फेरि सन्तान बनाएर उसलाई पनि झ्याम्पात बनाइदिन्छौँ हामीहरू। यसलाई हामी समाज भन्छौँ। यहाँभन्दा माथि त समाजको कुनै पनि चाहिँ अर्थ देखिँदैन। त्यसकारण समाजले तपाईँलाई रुख बन्न दिँदै दिँदैन, उसले बिउ नै बन्नुहुन्छ। किनकि रुख बन्यो भने समाज तल पर्छ, तपाईँ माथि हुन्छ। अहिले त तपाईँ हामी सबै समाजको गुलाम हौँ। समाजलाई गुलाम चाहिन्छ, समाज टिकाउनलाई स्वतन्त्र मान्छे चाहिँदैन। त्यसकारण समाजले समाजका सारा प्रबन्ध के हुन्छ, तपाईँलाई बिउको बिउ बनाउने गजबको आयोजन छ, गजबको ग्रान्ड डिजाइन छ। हाम्रो समाजमा, हिन्दू समाजमा, बौद्ध समाजमा पनि, जैन समाजमा पनि, यताको समाजमा कस्तो हुन्छ भने साधु सन्तहरू देख्यो भने हामी चाहिँ नतमस्तक हुन्छौँ, उसलाई चाहिँ भोजन दिन्छौँ, लुगा दिन्छौँ, दान दिन्छौँ, सबै कुरा दिन्छौँ नि साधु सन्तहरूलाई। भारतमा जनसङ्ख्याको 1% साधु सन्त छन् भनेको मतलब कति? 1 करोड 40 लाख त साधु सन्तहरू छन्। Can you imagine? अनि त्यो सबैलाई कसले पालेको छ? किनकि साधु सन्तले त काम गर्दैन, यिनीहरूले त आश्रममा बस्छन्, यिनीहरूले त्यो कमाउने काम त गर्दै गर्दैन, उत्पादनमूलक काम त गर्दैनन्। तर उत्पादनमूलक काम गर्ने मान्छेहरूले उनलाई 1 करोड 40 लाख भन्दा बढी साधु सन्तलाई पालेर बसेका छन्। भनेको मतलब साधु सन्तप्रति हाम्रो यो पूर्वीय दर्शन, पूर्वीय समाज पहिलादेखि नै ऋणी, नतमस्तक सबै छन् नि। साधु भनेपछि साधु हो, बाबा भनेपछि नामै बाबा हो, त्यस्तो छ। कति सम्मान छ नि साधु सन्तलाई। दान दिँदा दिँदा मान्छेले आफ्ना सारा सम्पत्ति पनि दान दिएका हुन्छन् साधु सन्तहरूको लागि, राइट? त्यो पनि देख्छौँ हामीहरू। तर यति हुँदा हुँदै पनि अरू साधु सन्तलाई त हामी खुब मान्छौँ, तर हाम्रो घरमा मेरो छोराछोरी साधु भयो भने अनि छाती पोल्न थाल्छ, बहुत गाह्रो हुन्छ, अनि विरोध गर्न थाल्छ। Can imagine यो कन्ट्राडिक्सन हेर्नुहोस् त। साधु सन्तलाई त हामी बहुत मान्छौँ, तर मेरो घरबाट निस्क्यो भने म बहुत पीडित हुन्छु। त्यसकारण मेरो घरबाट कोही साधु सन्त ननिस्कुन् भन्ने नै चाहना हुन्छ। मेरो छोरा मेरो छोरा हो, साधु हुनु पाइँदैन। मेरो छोरी मेरो छोरी हो, साधु हुनु पाउँदैन। हाँ, अरू पो साधु हुने, उनीहरूलाई हामी दान दक्षिणा सबै दिएर उनीहरूको लागि आश्रम बनाइदिन्छौँ, उनीहरूको लागि व्यवस्था गरिदिन्छौँ, तर घरबाट साधु चाहिँ निस्कन पाइँदैन भन्ने छ। किनभने समाज तपाईँको रूपान्तरण चाहँदैन। Point to be noted. समाज तपाईँ जस्तै मान्छे खोज्छ उसले, हामी जस्तै बिउ टाइपका मान्छेहरू, रुख टाइपका मान्छे खोज्दैनन्। त्यसकारण यहाँनिर बुझ्नुपर्ने कुरा के हो त भने अघिको कथामा गार्गी गार्गे टाउको फुट्छ तेरो, यदि तिमीले अगाडिको कुरा अझै थाहा पाउन खोज्यौ भने, यानि प्रश्न जारी राख्यौ भने। टाउको फुट्नुको सिम्बोलिक अर्थ के त भन्नाले you will not have the same life. पछि त उनलाई ब्रह्मवादिनी भनियो, यहाँसम्म उनी ब्रह्मवादिनी थिएन होला, हो त्यही। अब पोइन्ट टु बी नोटेड कुरा के बाँकी छ अगाडि भने एउटा सेसन यसरी शास्त्रार्थ सकिन्छ उनीहरूको। गार्गीलाई त्यहाँ रोके, गार्गी रोकिन् पनि, तर गार्गी फेरि चाहिँ अर्का दिन फेरि तयार भएर आइन्, होइन प्रभु मैले त सोध्नै पर्छ, चाहे टाउको फुटुन् या दिल फुटुन्, यो त जानेरै छाड्छु। जानकारी दिने हजुर हुनुहुन्छ। अब जान्नलाई टाउको फुट्ने एउटा सम्भावना हजुरले बताउनु भयो, म फुटाउन तयार छु टाउको, ल जा। पोइन्ट टु बी नोटेड, जुन दिनमा तपाईँ टाउको फुटाउन यानि सर्वस्व गुमाउन तयार हुन्छ त्यही दिनमा तपाईँको समाधि घट्ने। अब यो पनि चाहिने, यो पनि चाहिने, यो पनि चाहिने, अनि समाधि पनि चाहिने, इम्पोसिबल। समाधि भनेको आकाश जस्तो चिज हो कि जसलाई पाइसकेपछि त्यसैभित्र सबै कुरा रहन्छ। त्यसकारण समाधि खोज्ने, मुक्ति खोज्ने, इन्लाइटेनमेन्ट खोज्ने मान्छेले अरू सबै खोज बन्द गर्नुपर्ने हुन्छ, सबै खोज। खैर, एक कदम अगाडि गएर गार्गीले जुन सोधिन् कि यो ब्रह्म कहाँबाट आउँछ, अब जवाफ के आउँछ? ब्रह्मभन्दा माथि त केही छैन जस्तो लाग्छ, राइट? ब्रह्मभन्दा माथि केही छैन जस्तो लाग्छ नि। अब यहाँ जवाफ आउँछ, अगाडि अन्तरिक्षको कुरा भइसक्यो। अन्तरिक्ष भनेको जहाँसम्म हावा रहन्छ, हावाभन्दा अलिकति माथिसम्म जहाँ हाम्रा थुप्रै यानहरू अन्तरिक्षमा रहन्छ नि, त्यो भनेको आकाशको, यानि हाम्रो पृथ्वीबाट नजदिकको आकाश चाहिँ अन्तरिक्ष भयो। तर आकाश त अनन्त छ। त्यो अनन्त आकाश अन्तरिक्ष होइन कि, अन्तरिक्ष त पृथ्वीबाट नाप्ने ठाउँ भयो नि। अनन्त आकाश, यो ब्रह्म यही शून्यताबाट, अनन्त आकाश भनेको शून्यताबाट क्या उत्पत्ति हुन्छ? ब्रह्म पनि, ब्रह्म उत्पत्ति भन्दा पनि ब्रह्मको आश्रय स्थल चाहिँ के हो? शून्यता, एम्प्टिनेस। अब फेरि प्रश्न भयो, प्रभु ल शून्यबाट ब्रह्म आए या चाहिँ ब्रह्म शून्यमा रहन्छ, यो त बुझ्यौँ। अहिले यसलाई विज्ञानको भाषामा बुझ्नुपर्छ, नत्र यो धार्मिक भाषामा हामी अल्मलिन्छौँ। विज्ञानमा के हामीले पढिरहेका हुन्छौँ, खास गरी एस्ट्रोफिजिक्समा, सारा ब्रह्माण्ड अनन्त ब्रह्माण्ड छ, तर त्यो अनन्त ब्रह्माण्ड हेर्दा खाली छ, शून्य छ, तर त्यहाँ एनर्जी नै एनर्जी छ। विभिन्न किसिमका एनर्जी, डार्क एनर्जी छ हो, विभिन्न किसिमका एन्टिम्याटरहरू छन् जो आँखाबाट देखिँदैनन्। यो जम्मै कुरा शक्ति, एन्टिम्याटर भनौँ, डार्क एनर्जी भनौँ, आँखाबाट देखिँदैन, त्यही नदेखिने डार्क म्याटर, त्यही नदेखिने ब्ल्याक होल, त्यही नदेखिने ऊर्जा, त्यही ऊर्जाबाट नै यो देखिने संसार चाहिँ बन्ने हो। E equal to MC square फर्मुलालाई सम्झनुहोस् त, ई भनेको एनर्जी भयो, एनर्जी नै टर्न्स टु बी के त matter. E equal to MC square फर्मुलामा त्यही आयो कि यो एनर्जी के बन्छ, कालान्तरमा गएर वस्तु बन्छ, वस्तु फेरि कालान्तरमा गएर ऊर्जा बन्छ। त्यसैले यो सबै कुराको स्रोत त आकाश हो, शून्यता हो, तर शून्यताभित्र एउटा चिज छ जो देखिँदैन, शून्यै देखिन्छ हामीले, आकाश भनेको खाली नै देखिन्छ, तर यो खालीभित्र पनि एउटा पोटेन्सियालिटी छ। के छ? सम्भावना हो। त्यो सम्भावना ऊर्जा देखिँदैन। अनि त्यही ऊर्जाको कारण, त्यही ऊर्जा नदेखिने ऊर्जा देखिने वस्तु भएर, ब्रह्माण्ड भएर, देखिने ब्रह्माण्ड भएर प्रकट हुन्छ।
त्यसकारण यो ब्रह्मको स्रोत अहिले कुरा आयो नि, आकाश रे गार्गी यहाँ पनि रोकिनन्। ल ठिकै छ, आकाशबाट हेर्नुहोस् है, आकाशलाई तपाईँले के मान्नु? शून्यता मान्नु। अनि शून्यता नदेखिने आकाशमा एउटा सम्भावना रहन्छ, त्यो के हो? ब्रह्म भनेर मान्नु। साइन्सको भाषामा त्यो ऊर्जा भयो, एनर्जी भयो। अध्यात्मको भाषामा अध्यात्मलाई त्यसकारण मेटाफिजिक्स भन्छ। याद राख्नुहोस्, यो पनि फिजिक्सै हो अध्यात्म पनि, तर यो मेटा भनेको बियोन्ड फिजिक्सको फिजिक्स हो। यहाँ पनि जसरी यो सारा ब्रह्माण्ड केबाट सञ्चालित छ भनेर साइन्सलाई सोध्यो भने फिजिक्सको ल भन्छ उसले। के भन्छ रे? फिजिक्सको ल। यो जे जति यो गुरुत्वाकर्षणका कुरा भनौँ या धरती चाहिँ चल्ने तरिका भनौँ, यो सबै केबाट चलिरहेको छ? यो सूर्य किन चम्किरहेको छ? सूर्य एक दिन चाहिँ ध्वस्त किन हुन्छ? अनि फेरि ध्वस्त भएकोबाट फेरि वस्तु किन उत्पत्ति हुन्छ भन्ने सबै कुरा फिजिक्सभित्रको कुरा हो। अनि यहाँ अध्यात्म उच्चतम बिन्दुमा जाँदा यसलाई मेटाफिजिक्स भनियो। मेटा भनेको बियोन्ड फिजिक्स, तर त्यो पनि फिजिक्स है। अब हेर्नुहोस् है, यहाँसम्म कुरा के आयो? यो सारा चाहिँ ऊर्जा छ, त्यो ऊर्जाबाट ब्रह्माण्ड भयो। त्यसकारण हामी सबै यो ब्रह्माण्डको स्रोत ऊर्जा भएकोले त्यो ऊर्जा नै के भयो? ब्रह्म भयो। Then भगवान भयो, भगवान भयो, ब्रह्म भयो। नम्झिदिनुहोस्। अब यहाँभन्दा माथि पनि प्रश्न छ फेरि। ल ठिकै छ, यो भगवान, यो ब्रह्म, यो आकाश कहाँबाट आयो? यसको स्रोत के हो? अथवा यो केमा ओतप्रोत छ? केले चलाउँछ यसलाई? अब भने लास्ट कुरा यो बुझेपछि तपाईँ ट्रान्सफर्मेसनमा जान्छ। त्यसकारण खुसी हुनुहोस्, यो बुझिँदैन। यो बुझिँदैन। शब्द बुझ्नुहुन्छ तपाईँले, भाषा बुझ्नुहुन्छ, तर मर्म बुझ्नुहुन्न। किनकि मर्म बुझेपछि तपाईँ तपाईँ हो। अहिले त तपाईँको भन्नाले नेपाली, अहिले त तपाईँको भन्नाले नेवार, गुरुङ, मगर, अहिले त तपाईँको कसैको छोरा, कसैको बाउ, कसैको आमा, कसैको लोग्ने, कसैको स्वास्नी। हेरे यो सबै कुराले त तपाईँलाई जिन्दगीभर दुखी बनाएको हो। तपाईँ कसैको आमा नभएको भए दुखी हुन्थ्यो, तपाईँ कसैको चाहिँ स्वास्नी नभएको भए दुःख हुन्थ्यो, मानसिक दुःख। तपाईँ कुनै देशको नागरिक नभएको भए, तपाईँ कुनै जात, कुनै धर्म, कुनै वर्ग कतै पनि विभाजित नभएको भए त दुःख कहाँबाट हुन्थ्यो? ल भन्नुहोस् त। यही दुःख त सबै बोकेको हो। बाउ बनेर, आमा बनेर, देशी बनेर, विदेशी बनेर, के के बनेर, के के बनेर, संज्ञै संज्ञा, संज्ञै संज्ञा, हरेक संज्ञाले दुःख जन्माउँछ। बाउ बनेपछि अब बाउबाट आउने दुःख आयो, नागरिक बनेपछि नागरिक भएर आउने दुःख आयो, हो, भाइ बनेपछि भाइ बनेर आउने दुःख आयो, साउ बनेपछि साउ बनेर आउने दुःख आयो। यार यो त सबै दुःखको स्रोत हो, तर तपाईँले त्यसलाई सुखको लागि समात्नु भयो। त्यसै सबै कुरा बिहे किन गरेको सुखको लागि, सन्तान किन जन्माएको सुखको लागि, धन किन कमाएको सुखको लागि, जवाब धेरै छ। तर यो सबै सुखका स्रोतहरूले आज दुःख मात्रै आइरहेको छ। यस अर नो? त्यसकारण टाउको फुट्छ भाइ। अब अगाडिको कुरा बुझ्यो भने टाउको फुट्छ भनाइको मतलब तपाईँको संसार ध्वस्त हुन्छ यदि बुझ्यो भने। त्यसकारण चिन्ता नगर्नुहोस्, तपाईँ बुझ्नुहुन्न। बुझेपछि तपाईँ त्यही रहँदैन, बुझेपछि तपाईँ आमा हुँदैन, बाउ हुँदैन, दाइ हुँदैन, भाइ हुँदैन, तपाईँ के हुन्छ? आजाद। त्यसकारण यो पोइन्टमा तपाईँ कुरा बुझ्नुहुन्न। भन्न त किन नभन्नु र, भन्नलाई त बस्यो। अब भन्नलाई यो पनि भन्नु पर्यो, तपाईँले बुझ्नुहुन्न। बुझ्नुहुन्न भनेको शब्द बुझ्नुहुन्न होइन, मर्म बुझ्नुहुन्न क्या। अब लास्ट जवाफ आउँदैछ यहाँ, किन हतारो गरे, टाइम अझै बाँकी छ। अब एकछिन सोचौँ, अलिक गम्भीर भएर सोचौँ त। ल सबै कुराको स्रोत ब्रह्म रे, ब्रह्मको स्रोत चाहिँ आकाश रे, हो। अब यहाँ आकाश भनेमा खाली चिज एम्टी सामान्यतया, तर यो एम्टीनेसलाई, यो एम्टीनेस अनि त्यसभित्रको ऊर्जा, ऊर्जा भनेको भगवान, ईश्वर, देवता आदि इत्यादि नाम छ नि, त्यो सबै कुराको ओतप्रोत हुने, अर्थात् त्यो सबै कुराको सञ्चालन हुने के तत्त्व हो, के होला? पक्नु है, जवाफ नदिनुहोस्, किनकि त्यो हरेक जवाफ नक्कली जवाफ आउँछ, किनकि त्यो थाहा भएको भए त म मुक्त भइसक्थेँ नि। That's it. अब यहाँ जुन शब्द आउँछ त्यो शब्दपछि पनि हामीले थाहा हुँदैन, तर चिन्तन गर्ने बाटो खुल्छ। अहिले थाहा हुँदैन। जसरी बच्चा, आमा बाबाले बच्चा जन्माउँछ नि, त्यो बच्चा जन्मिनासाथ उसले बोल्न सक्दैन हो। नजन्मेको भए पनि बोल्दैन, जन्मेर पनि बोल्दैन। नजन्मेको बच्चाले त बोल्दै बोल्दैन, जन्मेको बच्चाले पनि बोल्दैन। केही समय त लाग्छ नि, सिक्नु पर्यो। नजन्मेको बच्चा कुद्दैन, जन्मेको बच्चा पनि कुद्दैन, केही समय त लाग्छ नि। नजन्मेको बच्चाको दाँत हुँदैन, जन्मेको बच्चाको पनि दाँत हुँदैन, केही समय त लाग्छ नि, राइट? यो चिन्तनको द्वार खुल्छ। अहिले त बहुत पीडित छ, हरेक अनुहार हेर्नुहोस् त्यो पीडा, हरेक काँध हेर्नुहोस् जिम्मेवारी, यति यति ध्वस्त छ नि मान्छे। किनकि सफल मान्छे पनि त्यही हो, असफल मान्छे पनि त्यही हो, खालि दुःखै दुःख। यही दुःखबाट तपाईँ बाहिर आउनको लागि सधैँको लागि यो सत्य जान्नुपर्छ। त्यसलाई एउटा शब्द दिएको छ, यो सारा कुरा केले सञ्चालित हुन्छ? अक्षर तत्त्व। अब त्यहाँनिर अर्को शब्द पनि छ, त्यो अक्षर तत्त्वलाई अझ बुझ्ने शब्द दिएको छ परब्रह्म। के अरे? परब्रह्म। ब्रह्मसम्म त हामी सोच्न सक्छौँ, ल ब्रह्म भनेको भगवान, भगवानैबाट सबै कुरा सिर्जना भयो, यहाँसम्म त सोच्न सक्छौँ। अब यहाँ परब्रह्म भनेको ब्रह्म, यो भगवानको पनि पर, यो शक्तिको पनि पर, यो आकाशको पनि पर। अब के यो पर? के होला त्यो पर? त्यसलाई अक्षर तत्त्व भनियो। अक्षरको अर्थ हामीले लेख्ने अक्षर होइन, अक्षरको अर्थ क्षर भनेको नाशवान, क्षर भनेको नाश हुने चिज, अक्षर भनेको कहिल्यै नाश नहुने चिज। कहिल्यै नाश नहुने चिज के होला? एनर्जी रूप बदल्छ, एनर्जीले नाश त हुँदैन तर रूप बदल्छ। यो हाजिर जवाफ गरेको होइन। ओके, अब यहाँनिर के भनेको छ भने यो अक्षर तत्त्व, यो परब्रह्म भनेको ब्रह्माण्डको प्रशासन हो गार्गी, प्रशासने गार्गी भन्ने अन्तिम शब्द छ। के रे? प्रशासने गार्गी भनेको मतलब यो सारा ब्रह्माण्डको अन्तिम फ्याक्टर के हो त भन्नाले प्रशासन। प्रशासनलाई अलिकति व्यावहारिक भाषाबाट बुझ्नुहोस् त, देशको प्रशासन भनेको के हो भन्नाले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यी कुराले प्रशासन बनाउँछ। अनि त्यो प्रशासनमा यहाँ न्याय हुन्छ, न्याय खोज्नलाई यहाँ जानु पर्यो, राजकाज गर्नलाई यहाँ जानु पर्यो, व्यवस्थापन गर्नलाई यहाँ जानु पर्यो। यो सबै कुरा ऐनका कुरा, कानुनका कुरा अनि संविधानका कुरा, यी सबै कुराले देशलाई गभर्न गरेको हुन्छ, देशलाई चलाइरहेको हुन्छ। संसारमा संविधान नभएको, लिखित संविधान नभएको त देश हुन्छ, तर नजिरबाट त्यो देशमा कानुन चाहिँ चलाउनु पर्ने हुन्छ, नजिरबाट। जसरी देश चल्नको लागि एउटा कानुन चाहिन्छ, बिना कानुन कुनै देश चल्दैन। कतै लिखित छ, कतै अलिखित छ, तर कानुन चाहिँ चाहिन्छ। त्यस्तै यो सारा ब्रह्माण्डको अन्तिम कुरा के त भन्नाले कानुन, प्रकृतिको कानुन, कुदरतका कानुन। त्यसकारण सिस्टम हो त। त्यसलाई हामीले अर्को शब्दमा भन्नुपर्दा त्यो सिस्टम हो र त्यही सिस्टम अन्तर्गत यो ब्रह्माण्ड चलिरहेको छ। तपाईँ अझै मुक्त भएको छैन है। सिस्टम हो, यसरी खोजिरहेको छ, के सिस्टम हो? फेरि पनि बुझ्नुहोस्, त्यसकारण मुक्तिको लागि यो ब्रह्माण्डको सिस्टम बुझ्नु पर्यो भने क्या, सम्पूर्ण दुःखबाट मुक्तको लागि समाजले जे जे भन्यो त्यही त्यही गरेर दुःखमा फस्यौँ हामीहरू। समाजले हामीलाई के भन्यो, स्कुल जा भन्यो, सबैलाई पठायो, म पनि गएँ। अनि त्यसपछि अलिक ठुलो भएँ, अनि त्यसपछि बिहे गर भन्यो, गरिदिएँ, सबैले गर्छ, मैले पनि गरिदिएँ। अनि समाजले आएर फेरि के भन्यो, सन्तान जन्मा भन्यो, मेहनत गरेँ, जन्माइदिएँ हो। समाजले यो पनि भन्यो, तेरो सन्तानलाई पाल्नको लागि तेरो स्वास्नी तेरो लोग्ने, त्यसलाई व्यवस्थापन गर्नको लागि जागिर खा या व्यवसाय गर या खेती गर भने गरिदिएँ, सबै त गरेँ। अनि त्यो गर्दै जाँदा त म सुखी हुनुपर्ने, झन्झन दुखी भएँ। यही होइन त? समाजले भनेको कुरा के नगरेका छौ हौ? हे समाज भन त भन बाबु, ठुला बाबु, तैँले भनेको कुरा मैले के नमानेको छु र? पढ भने पढेँ, बे गर भने बे गरेँ, सन्तान भने सन्तान जन्माइदिएँ, कमाउ भने कमाइदिएँ। अब के गर्नु बाँकी छ मैले? मर्न बाहेक।
भन त, तिमीले भनेको नगरेको मैले के छ र समाज? तर तिमीले भने भने कुरा म मान्दै जाने अनि मेरो दुःख थप्दै जाने तैँले, बदमास समाज। त्यसकारण समाज सबभन्दा ठुलो दुःखको कारण। Man is born free but everywhere he is in chains. मान्छे स्वतन्त्र जन्मिन्छ, तर समाजले तपाईँलाई बहकाई बहकाई फुस्लाई फुस्लाई यहाँसम्म ल्याइदियो। अनि जति उनले उनको कुरा मान्दै गयो त्यति त्यति दुखी, त्यति त्यति समस्या। Yes or no? So अब मलाई धेरै छक्याउने काम नगर समाज, तँलाई मैले चिनिसकेँ भन्नु पर्यो होइन। दुःखबाट मुक्ति सधैँको लागि नियम जान्नु पर्यो, कानुन जान्नु पर्यो। के कानुन? प्रकृतिको कानुन, the law of nature. प्रशासनको कुरा आयो, अब ल अफ नेचर भनेको के हो त्यो भोलि अर्को एपिसोडमा आउँछ है। Thank you.